केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म त्रिपुरेश्वरमा रहेको वर्ल्ड ट्रेड सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँले एसईई सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सन काठमाडौँका अध्यक्ष हरिकृष्ण श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै खुसी लागिरहेको छ। अब प्याब्सन काठमाडौँले विगतमा जसरी हामीले सी फेलिसिटेसन कार्यक्रम अगाडि बढाउँथ्यौँ, यसपालि पृथक ढङ्गले अझ अन्य विद्यालय जोडेर विद्यार्थीहरूलाई समेत सम्मान हुने कार्यक्रम बनाएका छौँ भने सँगसँगै अन्य खालका जसले GPA 4 ल्याउन सफल भएको छ, नेपालभरिमा 74जना ल्याए, काठमाडौँभरिमा जम्मा 26जनाले GPA ल्याउन सफल भए। ती विद्यार्थी पनि सबै प्याब्सन मेम्बर मात्रै मूल्याङ्कन त्यो रिजल्ट चाहिँ प्राप्त भएको हुनाले हामीलाई धेरै खुसी लाग्छ र त्यो ढङ्गले हामीले उहाँलाई नगद पुरस्कार पनि व्यवस्था गर्न अगाडि बढिरहेको छौँ।
अब आजको सम्मान कार्यक्रम किन र के का लागि सर?
वास्तवमै हामीले जसले एउटा इतिहासमा राम्रो खालको कामहरू गर्न सके, जसले जीवनमा एउटा राम्रो खालको कामहरू गर्न सक्छन्, तिनलाई चाहिँ सदाबार ढङ्गले हामीले सम्मान गऱ्यौँ भने उनीहरूलाई कम्तीमा एउटा राम्रो पक्ष के हो भने उनीहरूले अलिकति होइन मलाई सम्मान गर्यो भन्ने कुरामा, प्रोत्साहित गर्यो भन्ने कुरामा, गर्यो भन्ने कुराको आधारमा हामीले त्यो गर्दै गर्छौँ। अब अहिले पनि तपाईँको स्कुलहरूले यति ठुलो स्कुलहरूले उत्कृष्ट रिजल्ट ल्याएको छ, झन्डै 220वटा काठमाडौँका स्कुलले उनीहरूलाई किन सम्मान नगर्ने होइन? यत्रो दुःख गरेर वर्षभरि आफ्नो शिक्षकहरूलाई मेहनत गराएर त्यति ढङ्गले रिजल्ट ल्याउन सफल भएको छ भने तिनलाई सम्मान गर्नैपर्छ। त्यस्तै गरी स्टुडेन्टहरू झन् जसको आमा बाउको एउटा रहर होइन, छोराछोरी ठुलो मान्छे बनोस्, असल मान्छे बनोस् भन्ने हिसाबले जे खालको दुःख सुखले उहाँलाई पढाउने व्यवस्था गरेका हुन्छन्, ती विद्यार्थीहरूले यति उत्कृष्ट खालको रिजल्टहरू ल्याउन सफल भएको छ भने त्यस्तै गरी GPA 4सम्म यति एउटा सर्वोत्कृष्ट नम्बरका साथ ल्याउन सक्नु भनेको त्यो ठुलो उपलब्धि हो। उहाँलाई एउटा हौसला मिलोस्, उहाँलाई भोलिका दिनमा पनि राष्ट्र निर्माणको पक्षमा अनि शिक्षाको क्षेत्रबाट एउटा विद्यार्थी जगतमा शिक्षक वर्गबाट प्रिन्सिपल लेभलबाट चाहिँ त्यो किसिमको उहाँलाई हौसला दियो भने निश्चित रूपमा भोलि झन् थप सफलता प्राप्त हुन्छ भन्ने मान्यताका साथ हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ भने शिक्षकहरूलाई समेत जसले एउटै निजी विद्यालयमा 20 वर्षसम्म एउटा सरकारी स्कुलमा 20 वर्ष काम गर्यो भने रिटायर हुन्छ, पेन्सन पाएको छ, तर हामी कहाँ त्यस्तो सुविधा त्यति हुँदैन। तैपनि एउटा निजी विद्यालयमा एउटा शिक्षाको विशुद्ध भावनाले जुन एउटा आफूलाई होइन आफूलाई चाहिँ जीवनै त्यो ठाउँमा समर्पित गरेर 20 वर्षसम्म एक ठाउँमा अध्यापन गर्ने काम जे खालको गर्नुभएको छ, उहाँलाई प्याब्सन दीर्घ सेवा सम्मान गर्दाखेरि कम्तीमा केही दिन नसके पनि प्याब्सनले हामीले उहाँलाई सम्मान गर्ने, सम्मान गर्यो भन्ने कुरा फिल गराउनको लागि पनि होइन प्याब्सनले सम्मान गर्दो रहेछ। जीवन होइन जतिसुकै पैसा कमाए पनि जतिसुकै अन्य सन्तुष्टि प्राप्त गरे पनि सम्मान जस्तो ठुलो केही पनि हुँदैन। हामीले त्यो ढङ्गले चाहिँ उहाँलाई सम्मान गर्ने काम चाहिँ गर्नको लागि यो कार्यक्रम आयोजना गरेका छौँ।
विद्यालयहरूको सहभागिता कस्तो छ सर आज?
एकदमै तपाईँले देखिराख्नु भएको छ, यहाँ हलमा अटी नटाउ ढङ्गको छ। झन्डै हामीले 220वटा उत्कृष्ट विद्यालयहरू, 317जना विद्यार्थीहरू, त्यसै गरी 80जना एउटा शिक्षकहरूलाई त्यो ढङ्गले 617जना सम्मान गर्दैछौँ भने अन्य सबै खालको उहाँहरूका अभिभावकहरू, के अरे विद्यालयका अन्य प्रिन्सिपल, भाइस प्रिन्सिपल साथीहरूलाई पनि आमन्त्रण गरेर जे ढङ्गले भव्य कार्यक्रम गरेका छौँ, उहाँहरू आइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुको लागि उहाँको सहभागिता जरुरी थियो। उहाँले त्यो आशयले उहाँले जुन प्याब्सनको आह्वानमा उपस्थित भइदिनु भएको छ, म हार्दिक एकदमै खुसी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण के अरे प्याब्सनको आमन्त्रणमा आउनुभएका सबै अभिभावकज्यूहरू, के अरे शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी प्रिन्सिपल साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको छ, को को आउनु हुँदै क्रममा हुनुहुन्छ सर?
हजुर, वास्तवमा हामीले एउटा प्रबुद्ध वर्ग, अलि देशकै एउटा ठुलै मान्छे होइन, नाम चलेका मान्छे, असल मान्छेहरूबाट चाहिँ ती व्यक्तित्वहरूलाई चाहिँ सम्मान होस् भन्ने हिसाबले हामीले सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूलाई हामीले आमन्त्रण गऱ्यौँ। उहाँले बहुत खुसीका साथ हामीलाई चाहिँ के अरे आउँछु भन्ने प्रतिज्ञा जारी गर्नुभयो। आएर विद्यार्थीलाई हौसला प्रदान गरिदिनु भएको छ, शिक्षकलाई हौसला प्रदान गरिदिनु भएको छ, प्रिन्सिपलज्यूलाई हौसला प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रा विशिष्ट हाम्रा प्रदेश सभाका सदस्य दीपक निरौलाज्यू, जसलाई हामीले सम्मान पनि गरेका छौँ, विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ, जो प्याब्सनको लामो समयसम्म जिल्ला कार्य समिति बसेर काम गर्नुपर्छ, त्यस्ता व्यक्तित्वलाई बोलाएका छौँ। सिङ्गो काठमाडौँ जिल्लाभरि शिक्षाको क्षेत्रबाट हेर्ने शिक्षा प्रमुखज्यू, जो हाम्रो काठमाडौँ विकास होइन विकास शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नन्दलाल सरलाई पनि हामीले बोलाएको छौँ। उहाँ पनि लामो समयदेखि बस्दा भने अन्य प्याब्सनका केन्द्रदेखि हामीले मान्नुपर्ने सबै खालको उपत्यका प्रदेशसम्मका सम्पूर्ण नेतृत्व गर्नलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू आइदिनु भएको छ, अन्य सबै खालका मानवहरू आइदिनु भएको छ। हामीले बोलाएका सम्पूर्ण पत्रकारज्यूहरू, तपाईँ लगायतका अन्य पत्रकार सबै आइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई प्रसारण दिनुको लागि सहयोग पुर्याउनु छ। सबैलाई नै धन्यवाद दिन चाहन्छु। आउने क्रममा अब खासै त्यस्तो बाँकी छैन, जो जसलाई हामीले इन्भाइटेसन गरेका छौँ सबै व्यक्तित्वले चाहिँ आएर उपस्थित भएर सबै के सम्मानित व्यक्तिहरूलाई हौसला प्रदान गरिरहनु भएको छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब कार्यक्रमको समयावधि कति छ सर?
लगभग हामीले 617 जनाले सम्मान गर्दाखेरि एटलिस्ट एउटा विद्यार्थी अथवा सम्मानित व्यक्तिलाई आधा घन्टा मात्रै गर्दाखेरि भन्दा पनि आधा मिनट मात्र दियौँ भने पनि झन्डै हामीसँग 6 घन्टा जाँदो रहेछ सम्मान। तर यसलाई अलिकति हामीले हाम्रा साथीहरू एकदम तपाईँले देखिरहनु भएको छ, हाम्रो भोलिन्टियर साथीहरू जो 49 छन् जिल्ला कार्य समितिका अन्य साथीहरू चाहिँ पुरै व्यवस्थापन गरेर एकदमै समयको पाबन्दी एकदमै व्यवस्थापन गरेको अवस्था छ। हाम्रा संयोजक प्रेम राईज्यू जो उपाध्यक्ष हुनुहुन्छ, उहाँले त्यहाँको सम्पूर्ण कार्यतालिका अनुसार एकदमै समयलाई होइन यति 617लाई सम्मान गर्दाखेरि यति एउटा सुव्यवस्थित तरिकाबाट सम्मान इतिहासमै मलाई लाग्छ मेरो जीवनमा मैले देखेको छैन। तर हाम्रा साथीहरूको परिचालन सुव्यवस्थाको कारणले गर्दा सबै समयभित्र 1 मिनटमा हामी 3 जना विद्यार्थीलाई सम्मान गरेको अवस्था, 3 जना साथीहरूलाई सम्मान गरेको अवस्था छ। त्यही हाम्रो समयलाई पनि एकदम म्यानेज गर्नुपर्छ, किन हामी टिचर पेसामा लागेका मान्छेले समयलाई म्यानेज गर्न सकेन भने त योभन्दा दुर्दशा केही पनि हुँदैन। यसलाई प्याब्सनको नेतृत्वमा यो ढङ्गले व्यवस्था गरेका छौँ। ठुलो सङ्ख्यामा, यति ठुलो सङ्ख्यामा यो म्यानेज गर्दाखेरि मलाई एकदमै आत्मसन्तुष्टि भइरहेछ र सबै साथीहरू त्यही ढङ्गले परिचालन भइरहेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई अब केही समय मलाई लाग्छ हामी झन्डै झन्डै अहिले 3 बजेको अवस्था छ, हामी 5, 5:30 बजे यसलाई टुङ्ग्याएर एकदम रात्रि भोज दिवा भोजको रूपमा यसलाई सबैलाई के अरे सहभागी गराएर यो कार्यक्रमलाई अन्त्य गर्ने दिशातिर हामी गइरहेछौँ।
कस्तो रहने अपेक्षा गर्नुहुन्छ सर?
धेरै राम्रो, धेरै राम्रो। अब आफैले आफैले प्रशंसा गर्नु भएन, तर अहिले म तपाईँ यहाँ वरिपरि उपस्थित भएका अभिभावकज्यूहरू, प्रिन्सिपलज्यूहरू, विद्यार्थीहरूको सँग म यसो इन्ट्रेक्सनमा रहँदाखेरि सबै विद्यार्थीहरू, सबै अभिभावकहरू, सबै सम्मानित शिक्षकहरू, प्रिन्सिपलहरू धेरै खुसी हुनुभएको छ। त्यस कारणले यो कार्यक्रममा सबैको सहयोग र सबै खुसी हुनुभएको छ भन्ने कुरा नै हाम्रो प्याब्सनको खुसी, अभिभावकहरूको खुसी, विद्यार्थीको खुसी, प्रिन्सिपलको खुसी र शिक्षक साथीहरूको खुसी नै हामी सिङ्गो प्याब्सन जिल्ला कार्य समिति काठमाडौँको चाहिँ खुसी भएको हुनाले त्यही ढङ्गले हामीले त्यो खुसी व्यक्त गरिरहेका छौँ र त्यो ढङ्गले यसलाई अगाडि बढाउन चाहिरहेछ।
के रे यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
अनि वास्तवमा मैले अघि भने मोटिभेसन, हामीले उत्प्रेरणा जगाउने काम र सम्मान जस्तो एउटा व्यक्तिलाई सम्मान गरेपछि कम्तीमा पनि थप अझ हौसला मिल्ने र भोलिका दिनमा अझ नयाँ खालका, होइन अहिले एसईईमा जति विद्यार्थीले त्यो उत्कृष्ट जिपिए ल्याउन सफल हुन्छ, भोलि 11, 12मा पनि होइन ब्याचलर लेभलमा पनि डिग्री लेभलमा पनि यस्तो खालको सम्मान पाइँदो रहेछ, योभन्दा बढी खालको के अरे हामीले चाहिँ मेहनत गरेर पढ्नु पर्दछ भन्ने कुरा चाहिँ उहाँले फिल गरोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँले गरिरहेको छौँ। भने टिचरहरू मैले अघि नै भने 20-20सम्म काम गरेको छ, तर त्यति ढङ्गले पनि टिचरको आफ्नो होइन जीवनै त्यो ठाउँमा अर्पेर शिक्षा सेवामा लागिरहेछ भने तिनलाई चाहिँ त्यो ढङ्गले अझ थप ढङ्गले हौसला मिलोस्, अझ होइन प्याब्सन यस्ता गतिविधि शिक्षा क्षेत्रमा अझ नयाँ नयाँ ढङ्गले जान सकोस् भन्ने हिसाब फिल गरोस् भन्ने कुरामा शिक्षकको पक्ष छ भने हामीले अभिभावकहरूलाई प्याब्सन जस्तो संस्थाले हाम्रा छोराछोरीले राम्रो पढ्यो भने चाहिँ राम्रो नतिजा ल्यायो भने चाहिँ यसो सम्मान गर्दछ भन्ने कुरा चाहिँ होस् भन्ने कुरा पनि प्रचार छ भने सम्पूर्ण जो उत्कृष्ट नतिजा ल्याउनको लागि समग्र भूमिका खेल्ने व्यवस्थापक, प्रशासनिक क्षेत्रमा लाग्ने स्कुल प्रशासन, स्कुल प्रिन्सिपल, संस्थापक निर्देशकज्यूलाई पनि त्यो कुरामा हामीले धेरै खुसीका साथ अगाडि बढ्न सकोस्, अझ भोलि स्कुललाई चाहिँ त्योभन्दा स्ट्यान्डर्डभन्दा पनि बढी लान सकोस् भन्ने हेतुले चाहिँ हामीले यस्ता कार्यक्रम गर्दै आएका छौँ।
प्याब्सन काठमाडौँको अध्यक्षको चेयरमा यहाँ हुनुहुन्छ, अब के योजना के छ, के के गर्दै हुनुहुन्छ सर?
एकदमै हाम्रो मूल दिशा भनेकै हाम्रो उत्कृष्ट नतिजा ल्याउने खालको शिक्षा र कुनै पनि हालतमा क्वालिटी एजुकेसनमा कम्प्रोमाइज नहुने खालको शिक्षा। हामीले हाम्रा निजी विद्यालयको जति हामीसँग 636 जना मेम्बर स्कुलहरू छन् ती सबैलाई हामी को कार्यक्रममा विद्यार्थीको भविष्यलाई कुनै न काहीँ पनि रेस्ट्रिक्ट नगरिकन त्यसलाई चाहिँ उत्कृष्ट नतिजा ल्याउने र त्यही बमोजिम उत्कृष्ट नतिजा सँगसँगै त्यो क्वालिटी एजुकेसन मेन्टेन गर्ने र एउटा असल नागरिक उत्पादन गर्ने। हामीले विद्यार्थीलाई भनेका हुन्छौँ तिमीहरू यति जिपिए ल्यायो, उति जिपिए ल्यायो, यति त्यो ढङ्गले यो हुन्छ, तर यो देशको एउटा असल नागरिक चाहिँ बन्नुपर्छ है। जुनसुकै के अरे क्षेत्रमा स्ट्रिममा अध्ययन गरोस्, जतिसुकै होस्, तर जिन्दगीमा एउटा असल नागरिकको रूपमा चाहिँ यो देशलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सिकाइरहेका हुन्छौँ होइन। त्यसै गरी अन्य सबै खालका जो जो सम्मानित खालका हुन्छ त्यही ढङ्गले चाहिँ उहाँलाई गराइरहेको हुन्छौँ। त्यो भएर यो कार्यक्रम चाहिँ अब यो नयाँ कार्यक्रम होइन, तर थप कार्यक्रमसहितकै अगाडि बढाइरहेको हुनाले यसलाई त्यही ढङ्गले बुझिनुमा हार्दिक हुन चाहन्छु।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अनि वास्तवमा अझ फेरि पनि प्याब्सन काठमाडौँले नयाँ नयाँ कार्यक्रम तपाईँलाई मैले बुकलेट मात्र सार्वजनिक गरेको छु। तुरन्तै हाम्रो मिस लिटल आइडल अहिले के अरे भदौ 23 गते राष्ट्र नाचघरमा हुँदैछ। भदौ 25 गते राष्ट्र नाचघरमै अहिले तुरन्तै हामी के अरे तिज गीतका डान्स कम्पिटिसन हामीले गर्दैछौँ, स्टोरी राइटिङ कम्पिटिसन गर्दैछौँ। 27देखि 29सम्म जिल्लाव्यापी रूपमा ब्याडमिन्टन प्रतियोगिता गर्दैछौँ, फुटसल प्रतियोगिता गर्दैछौँ दसैँभन्दा अगाडि। त्यसै गरी हाम्रो अनेक खालका बास्केटबल प्रतियोगितादेखि लिएर विद्यार्थीको चौतर्फी विकास हुने लागि त्यो क्वालिटी एजुकेसन सँगसँगै विद्यार्थी जीवनमा र त्यो एउटा मानवीय जीवनमा चाहिने खालका इसिए सिसिए स्पोर्ट्सका कार्यक्रमहरूबाट पनि हामी सुसज्जित र त्यो ढङ्गले विद्यार्थीको भविष्य उज्जवल पार्ने किसिममा हामी लागिरहेको छौँ भने भोलिका दिनमा समग्र सङ्गठनको पक्षमा निजी विद्यालयको हकहितको स्वामित्वको रक्षाको सवालमा, निजी विद्यालय पुर्याएको शिक्षाको योगदानको सवालमा अझ नयाँ उचाइका साथ चाहिँ यसलाई सम्वर्धन प्रवर्धन गर्दै अगाडि बढाउनलाई प्याब्सन काठमाडौँ अगाडि बढिरहेको छ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। तपाईँको यो केटिएम खबर एउटा जनतामा लोकप्रिय केटिएम खबरले जुन ढङ्गले यहाँ मेरो विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका अध्यक्ष हरिकृष्ण श्रेष्ठ सरसँग। र अबको लागि भने KTM खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।